Once again welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको लास्ट our सिरिजमा छौँ, जहाँ चाहिँ मैले तपाईँको आउँदै गरेको बिजनेस लको इक्जामलाई टार्गेट गरेर केही इम्पोर्टेन्ट भिडियोजहरू अपलोड गर्दैछौँ। सोही क्रममा हामीहरू चाहिँ युनिट 4 मा रहेका छौँ र पोखरा युनिभर्सिटीको सिलेबस हेर्ने हो भने युनिट 4 मा चाहिँ agency contract and business organization सम्बन्धी रहेको छ। त्यो सम्बन्धी पनि हामीहरूले पहिलो टपिक हेरिसक्यौँ त्यो च्याप्टरको, जसमा चाहिँ हामीहरूले एजेन्सी कन्ट्र्याक्टको कन्सेप्ट र एजेन्सी कन्ट्र्याक्ट क्रिएट हुने वेज अथवा मोड्सहरू हामीहरूले अलरेडी डिस्कस गरिसकेका छौँ। आज हामीहरूको दोस्रो टपिक रहेको छ टाइप्स अफ एजेन्ट। अब एजेन्ट भने के हो, प्रिन्सिपल भने के हो भन्ने कुरा बेसिक कुराहरू चाहिँ मैले अघिल्लो भिडियोमा डिस्कस गरिसकेको छु। त्यसैले यो भिडियोहरू चाहिँ मैले लम्ब्याउन नचाहेर यहाँ चाहिँ सिधै टाइप्स अफ एजेन्टमा म जान चाहन्छु। अब टाइप्स अफ एजेन्ट्स विभिन्न किसिमको छ। अब हामीहरूको इक्जाममा चाहिँ कहिलेकाहीँ टाइप्स अफ एजेन्ट्स भनेर नि 10 मार्क्समा आउन सक्छ, तर कहिलेकाहीँ चाहिँ यही टाइप्स अफ एजेन्ट्सभित्र एउटा मर्केन्टाइल एजेन्ट्स भन्ने छ, त्यसको टाइप्स अलगै सब टाइप्सहरू सोध्न सक्छ, अथवा एउटा सब एजेन्ट्स हुन्छ, अर्को सब्सटिट्युट एजेन्ट्स हुन्छ, त्यो दुईटा बिच भिन्नता के छ भनेर त्यही पनि अलगै 10 मार्क्समा सोध्न सक्छ। त्यसैले इक्जामको पर्सपेक्टिभबाट हेर्ने हो भने यो अलि इम्पोर्टेन्ट छ, त्यसैले यसलाई राम्ररी हेरेर जानु होला। अब टाइप्स अफ एजेन्टमा कुरा गर्ने हो भने पहिलो एजेन्ट हामीहरूको जनरल एजेन्ट। जनरल एजेन्ट भनेको के हो भने चाहिँ सिम्पल यो जनरल र स्पेसिफिकलाई दुइटैलाई हामीहरू सँगै बुझौँ है, डिफिनेसन भन्दा पनि कन्सेप्ट बुझ्यौँ भने हामीहरूले इक्जाममा लेख्न सक्छौँ। अब जनरल एजेन्ट र स्पेसिफिक एजेन्ट है। अब एउटा कम्पनीको ओनर भनेको हुन् त सेयर होल्डर्सहरू हुन् हो, तिनीहरू ओनर्सलाई प्रिन्सिपलको रूपमा हेरौँ, ठीक छ, they are principal. अनि तिनी प्रिन्सिपलहरूले एउटा अर्गनाइजेसनको कामहरू गर्नको लागि, क्यारी आउट गर्नको लागि, अर्गनाइजेसनको ट्रान्जेक्सनहरू, एक्टिभिटिजहरू एक्जिक्युट गर्नको लागि एउटा सिइओ तोकेको हुन्छ, ठिक छ, executive officer, chief executive officer तोकेको हुन्छ। हो, त्यस्तो एक्जिक्युटिभ अफिसरले के गर्छ भनेपछि अर्गनाइजेसन, एउटा स्पेसिफिक अर्गनाइजेसनमा भएका जति पनि ट्रान्जेक्सन्सहरू छन् सबैलाई ओभरभ्यू गर्छ नि त, सबै एक्जिक्युट गराउन लगाउँछ। हो, त्यस्तो खालको एजेन्टलाई भन्छ जनरल एजेन्ट। यसले के गर्छ त एउटा पर्टिकुलर कम्पनी अथवा ट्रेडको अल ट्रान्जेक्सनसँग सम्बन्धित एक्जिक्युट गर्ने उसँग अधिकार हुन्छ भनेपछि त्यो जनरल एजेन्ट। जस्तै इक्जाम्पलको रूपमा हामीले के हेऱ्यौँ, सिइओ। तर स्पेसिफिक एजेन्ट भनेको त्यही कम्पनीमा विभिन्न खालको डिपार्टमेन्ट हुन्छन्, जस्तै marketing department, sales department, production department, customer service department, होइन, अनि प्लानिङ डिपार्टमेन्ट, विभिन्न खालको डिपार्टमेन्ट्सहरू हुन्छ। मानव एउटा डिपार्टमेन्ट हेडले के गर्छ त त्यहाँ पर्टिकुलर डिपार्टमेन्ट मात्र हेर्छ नि त, एउटै कम्पनीभित्र पर्टिकुलर एक्टिभिटीलाई मात्र ओभरभ्यू गर्ने खालको लागि जब कोही हेडलाई तोकिन्छ त्यस्तो खालको एजेन्टलाई के भन्छौँ फेरि हामीहरू स्पेसिफिक एजेन्ट, ठिक छ। त्यसैले हामीले डिपार्टमेन्ट हेडलाई एज अ स्पेसिफिक एजेन्टको रूपमा हामीले इक्जाम्पलको रूपमा लियौँ इजीको वेमा, र एउटा चिफ एक्जिक्युटिभ अफिसरलाई हामीले जनरल एजेन्टको रूपमा लियौँ, ठिक छ। किनभने जनरल एजेन्टले अर्गनाइजेसनमा भित्र रहेका जति पनि ट्रान्जेक्सन्सहरू छन् सबैलाई एक्जिक्युट गर्ने उसँग अधिक अथोरिटी हुन्छ। तर एउटा पर्टिकुलर डिपार्टमेन्ट हेडसँग के हुन्छ, पर्टिकुलर डिपार्टमेन्टको एक्टिभिटिजहरूलाई मात्र ह्यान्डल गर्ने अधिकार हुन्छ नि त। त्यसैले एउटा जनरल एजेन्ट, एउटा स्पेसिफिक एजेन्ट। अर्को हुन्छ हामीहरूको युनिभर्सल एजेन्ट। अब युनिभर्सल एजेन्ट भनेको पनि एउटा जनरल एजेन्ट जस्तै हो, तर यस्तो खालको एजेन्टसँग एक्सटेन्सिभ राइट्सहरू हुन्छ। जुन खालको राइट्स प्रिन्सिपलसँग हुन्छ नि, हो त्यस्तै सिमिलर खालको त्यति लेभलको राइट्सहरू कोसँग हुन्छ त तपाईँको युनिभर्सल एजेन्टसँग हुन्छ। तर आजभोलिको बिजनेस वर्ल्डमा यस्तो खालको एजेन्ट्सहरू रेयरली भेटिन्छ। तर पर्सनल लाइफमा हेर्ने हो भने एउटा फादरले आफ्नो वाइफ अथवा सनलाई चाहिँ युनिभर्सल एजेन्टको रूपमा राख्न सकिन्छ, किनभने universal agent is a substitute of principal के जहाँ प्रिन्सिपल जान सक्दैन नि, हो त्यहाँ चाहिँ यो एजेन्ट गएर प्रिन्सिपलकै अधिकारहरू प्रयोग गर्न सक्छ कि त्यतिसम्मको यसलाई अधिकार छ। भन्नाले प्रिन्सिपलले जे जे कार्य गर्न सक्छ त्यो बराबरको कार्य गर्न सक्ने अधिकार भनेपछि त एकदमै हाई लेभलको अथोरिटी छ नि त योसँग। हो, त्यो खालको अथोरिटी बिजनेस वर्ल्डमा अहिले त ट्रस्टी इन्भाइरोमेन्ट छैन, त्यसैले बिजनेस वर्ल्डमा चाहिँ अलि रेयरली भेटिन्छ। बट फ्यामिली लाइफ अथवा पर्सनल लाइफमा हेर्ने हो भने वाइफ, सन र एउटा एकदमै क्लोज फ्रेन्डलाई चाहिँ रिलेटिभलाई चाहिँ युनिभर्सल एजेन्टको रूपमा राखिएको देख्न सकिन्छ। इक्जाम्पलको रूपमा हेर्ने हो भने when a person leaves his a country for a long time, he may appoint his son as his universal agent to act on his behalf in his absence, ठिक छ, मैले डिस्कस गरिसकेँ। अर्को छ हामीहरूको मर्केन्टाइल एजेन्ट र नन मर्केन्टाइल एजेन्ट्स। यो मर्केन्टाइल एजेन्ट्स भनेको के हो भनेपछि यो चाहिँ प्रिन्सिपलले मुख्य दुईवटा पर्पोजको लागि यसलाई अपोइन्ट गर्न सक्छ। एउटा either to purchase or sell the goods on the behalf of principal, प्रिन्सिपलको बिहाफमा गुड्सलाई बाहिर सेल गर्ने उद्देश्यका लागि, अथवा to raise money by pledging the security of principal, प्रिन्सिपलको जो धितो छ त्यसलाई प्लेज गरेर होइन त्यहाँबाट मनीलाई रेज गर्न सक्छ। यो दुईवटा उद्देश्यको लागि। अब मर्केन्टाइल एजेन्ट्सको हामीहरूको डिफ्रेन्ट टाइप्सहरू हुन्छ होइन, त्यो टाइप्सलाई हामीहरूले डिटेलमा हेर्छौँ किनभने यो अलगै 10 मार्क्समा आउन सक्छ, मैले अघि नै भनेको थिएँ। अर्को हुन्छ non mercantile agents. Non mercantile agents भनेका त्यस्तो एजेन्ट्सहरू हो जो चाहिँ they are the parties or the person or the firm जो पनि हुन्छ जसलाई चाहिँ प्रिन्सिपलले अपोइन्ट गरे हुन्छ for doing some non business transaction. Non business transaction यसलाई मैले हाइलाइट गरेँ। नन बिजनेस ट्रान्जेक्सन्सहरूलाई क्यारी आउट गर्नको लागि चाहिँ जब फर्मलाई अथवा एउटा कुनै इन्डिभिजुअललाई एजेन्टको रूपमा हायर गरिन्छ अथवा अपोइन्ट गरिन्छ, त्यस्तो खालको एजेन्टलाई भनिन्छ नन मर्केन्टाइल एजेन्ट्स। इक्जाम्पलको रूपमा एडभोकेट्सहरू होइन, जस्तै लिगल डिस्प्युट्सहरू भयो, त्यसलाई ह्यान्डल गर्नको लागि एडभोकेट्सहरू चाहियो, एटर्निजहरू अनि कन्सल्टेन्ट्सहरू हुन सक्छन्, ठिक छ। यिनी भनेका हामीहरूका नन मर्केन्टाइल एजेन्ट्स। अर्को छ हामीहरूको को एजेन्ट्स। कहिलेकाहीँ के हुन्छ भने चाहिँ एउटा प्रिन्सिपलले दुईवटा एजेन्ट्सलाई अथवा दुईभन्दा बढी एजेन्ट्सलाई चाहिँ एकैचोटि हायर गर्न सक्छ अथवा अपोइन्ट गर्न सक्छ। हो, त्यो जब दुईभन्दा बढी अपोइन्ट एजेन्ट्सहरू एकैचोटि हायर गरिन्छन्, तिनी एजेन्ट्सहरूलाई भन्छ को एजेन्ट्स, ठिक छ। अब को एजेन्ट्सहरूको डिसिजन मेकिङ एबिलिटिजहरूमा चाहिँ इक्वल हुन्छ राइट तिनीहरूको। तर यदि हामीहरूको एग्रिमेन्टमा केही मेन्सन छैन भने इक्वल हुने भयो तिनीहरूको। तर कहिलेकाहीँ चाहिँ एग्रिमेन्टलाई नै कसैलाई बढी कसैलाई कम दियो भने चाहिँ त्यही एग्रिमेन्ट अनुसार नै तिनीहरूको के हुने भयो त? डिसिजन मेकिङ एबिलिटिज हुने भयो। इफ एग्रिमेन्टमा कुनै पनि कुरा मेन्सन छैन भने चाहिँ इक्वल डिसिजन मेकिङ एबिलिटिज हुने भयो, ठिक छ। अर्को हुन्छ सब एजेन्ट्स र सब्सटिट्युटेड एजेन्ट्स। हो, यो सब एजेन्ट्स र सब्सटिट्युटेड एजेन्ट्सको डिफिनेसन हेर्नुभन्दा पनि यसको डिफ्रेन्सेस बढी इम्पोर्टेन्ट छ, किनभने यही कुराहरू कहिलेकाहीँ यही डिफ्रेन्सेस 10 मार्क्समा आउन सक्छ, ठिक छ। अब छ हामीहरू जाउँ types of mercantile agents. Mercantile एजेन्ट्सको केही टाइप्सहरू छ, जस्तै पहिलो टाइप हो फ्याक्टर है। फ्याक्टर भनेको एउटा त्यस्तो खालको मर्केन्टाइल एजेन्ट्स हो who has possession of goods। प्रिन्सिपलको गुड्सलाई उसले पोजेज गर्छ एन्ड त्यही गुड्सहरूलाई कि त त्यसले के गरिदिन्छ त? सेल गर्छ on the behalf of principal। हो, त्यस्तो खालको एजेन्ट्सलाई भन्छ फ्याक्टर। इक्जाम्पलको रूपमा हेर्ने हो भने एउटा कम्पनीसँग आफूले त्यसले प्रोडक्ट्सहरू सेल गर्न नसकेर स्टकमा रहेको रहेछ, त्यसले चाहिँ के गर्छ त? फ्याक्टरलाई एपोइन्ट गर्छ र फ्याक्टरले के गर्छ? त्यो गुड्सलाई आफूले पोजेज गर्छ, सुरुमा उसकोबाट आफ्नो फार्म हाउसमा राख्छ र त्यो आफूले के गर्छ त? बिक्री गर्छ। यहाँ के गर्यो त? Possession is the most highlighted point। यहाँ पोजेसन अफ गुड्स लिन्छ, प्रिन्सिपलको गुड्सलाई पोजेजमा लिन्छ, आफूले पोजेज गर्छ र त्यसपछि प्रिन्सिपलको बिहाफमा नै के गर्छ त? त्यो गुड्सलाई सेल गर्छ भनेपछि यस्तो खालको एजेन्टलाई भन्छ फ्याक्टर एजेन्ट। यो चाहिँ एउटा मर्केन्टाइल एजेन्ट्सको टाइप हो। अर्को छ ब्रोकर। ब्रोकर भनेको हामीहरूको स्टक मार्केटमा तपाईँ ट्रेड गर्नुहुन्छ भनेपछि स्टक ब्रोकरहरू विभिन्न हुन्छन् होइन। हो, तिनीहरूले के को रूपमा काम गर्छन् त? एज अ मिडिल म्यान होइन। एउटाबाट किन्ने मान्छे र बेच्ने मान्छेमा के गर्छन् त? तिनीहरूले भेटाइदिने काम गर्छन् नि त, मिडिल म्यानको रूपमा काम गर्छन्। जस्तै a stock broker who facilitate the purchase of shares between investors and sellers but never holds the share। अब यसले पोजेज गर्छ त, फ्याक्टरले त के गर्थ्यो? उसको गुड्सहरू पोजेज गरेर बिक्री गर्थ्यो। तर यहाँ ब्रोकरहरूले हामीहरूको सेयर तिनीहरूले किन्ने होइन नि त, हामीहरूले बेच्ने हो, त्यसलाई किन्ने मान्छे भिडाइदिने काम मात्र हो, एउटा मिडिल म्यानको रूपमा काम गर्ने हो, इन्टरमिडिएरीको रूपमा। So it acts as the middle man between buyer and seller without taking possession of goods, ठिक छ। तर यस्तो गरे बापत उसले चाहिँ के लिन्छ त? कमिसन लिन्छ नि त, ब्रोकरेज कमिसन लिन्छ। ओके, फ्याक्टर र ब्रोकरमा एउटा डिफ्रेन्सेस मेन के हो भनेपछि फ्याक्टरले गुड्स पोजेज गरेर ट्रान्जेक्सन गर्छ, ब्रोकरले just act as the middle man, यसले पोजेसन चाहिँ लिँदैन गुड्सको। अर्को छ हामीहरूको del credere agent. Del credere agent भनेको यसले गुड्सहरू चाहिँ बिक्री गर्नमा सहयोग चाहिँ गर्छ, तर गुड्स बिक्री मात्र गर्नमा हेल्प गर्दैन। मानौ प्रिन्सिपलले चाहिँ के गर्नु छ, एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ, त्यसले चाहिँ गुड्सलाई उधारोमा बेच्नु छ कसैलाई, अहिले त्यसले के गर्यो त? एउटा डेल क्रेडर एजेन्टलाई चाहिँ एग्रिमेन्ट गर्यो त्योसँग। त्यसले के गर्छ त डेल क्रेडर एजेन्टले भनेपछि त्यो गुड्सलाई बिक्री त गरिदिने नै भयो उधारोमा, तर बिक्री मात्र गर्दैन कि उसले भुक्तानी गर्छ भनेर प्रोमिस पनि गर्छ कि यदि उसले भुक्तानी, त्यो बायरले भुक्तानी गरेन भने म भुक्तानी दिनेछु, ऊ बायर डिफल्ट भयो भने म तिर्नेछु भनेर के गर्छ त? उसले प्रमिस गर्छ। हो, त्यस्तो खालको एजेन्टलाई भन्छ डेल क्रेडर एजेन्ट। जस्तै यो चाहिँ ग्यारेन्टरको रूपमा पनि काम गर्ने भयो, एजेन्टको रूपमा पनि काम गर्ने भयो। एजेन्टको रूपमा कसरी काम गर्यो? उसको गुड्स पनि बेचिदियो। अनि ग्यारेन्टरको रूपमा काम कसरी गर्यो? बायरले नतिर्यो भने म आफै स्वयं तिर्नेछु, ऊ डिफल्ट भयो भने भनेर भनिदिएको छ नि त। त्यसैले ग्यारेन्टरको रूपमा पनि काम गर्यो, एजेन्टको रूपमा पनि काम गर्यो, ठिक छ। अनि ब्याङ्कर, अब ब्याङ्करले त एउटा एजेन्टको रूपमा काम गर्ने नै भयो होइन। जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने चाहिँ ब्याङ्कले तपाईँले सेयर किन्नुभयो, एक वर्षसम्म होल्ड गर्नुभयो, अनि त्यो कम्पनीवालाले के गरिदियो? डिभिडेन्ड दिइदियो, क्यास डिभिडेन्ड दियो भनेपछि त्यो क्यास डिभिडेन्ड कहाँ आउँछ? तपाईँको खातामा आउँछ नि त। हो, त्यो डिभिडेन्ड कलेक्सनको रूपमा काम गरिदियो नि त एज अ मिडिल म्यान होइन। हो, त्यस्तो खालको कार्यहरू गर्ने हुनाले चाहिँ विभिन्न सेक्युरिटिजहरू सेल गर्नमा, बाई गर्नमा हेल्प गर्छ, विभिन्न खालको पेमेन्ट्सहरूलाई कलेक्ट गर्नमा हेल्प गर्छ, डिभिडेन्ड्सहरू कलेक्ट गर्नमा हेल्प गर्छ। त्यसैले ब्याङ्क पनि के हो त? एउटा एजेन्ट हो, मर्केन्टाइल एजेन्ट्स। फेरि अर्को हुन्छन् पार्टनर। एउटा पार्टनर जुन छ त्यो पार्टनर बोथ एउटा एजेन्ट पनि हो, एउटा प्रिन्सिपल पनि हो, ठिक छ। अदर पार्टनर्सहरूको दुईवटा पार्टनर छन् मानौँ, एउटा पार्टनर अर्को पार्टनरको एजेन्ट पनि हो, प्रिन्सिपल पनि हो क्या। त्यसैले पार्टनर्सहरूले के गर्छ त? A partner signs a contract to buy goods for the partnership firm binding all the partners। सबै पार्टनर्सहरूको रिप्रेजेन्टेटिभ भएर एउटा पार्टनर एउटा अख्तियारी एउटा पार्टनरलाई दिएको छ मानौँ, सबै पार्टनरले साइन गर्नु पर्दैन त। मानौँ 10वटा पार्टनर छन् कम्पनीमा होइन, अनि त्यो एउटा पार्टनरलाई के गरिदियो त? यो कुनै ट्रान्जेक्सन्स क्यारी आउट गर्ने अधिकार दियो अथवा अथोरिटी डेलिगेट गर्यो भनेपछि त्यो जब त्यसले साइन गर्छ त्यसले चाहिँ अरू पार्टनर्सहरूलाई पनि बाइन्ड गरे हुन्छ नि त होइन, किनभने he has उसँग डेलिगेसन अफ अथोरिटी छ, उसले साइन गर्नु भनेको के हो त? सबै पार्टनर्सलाई के गर्नु हो त? बाइन्ड गर्नु हो लिगल्ली। त्यसैले एउटा पार्टनर के हुन्छ त? एजेन्टको रूपमा काम गर्छ। अर्को हुन्छ अक्सनर। अक्सनर भनेको जब धितो लिलामीकर्ता हुन्छ, जसले लिलाम गर्दैछ, लिलाम गर्नेवाला कि त्यो ठ्याङ ठ्याङ हान्छ नि अक्सनर हो, त्यो भनेको के हो त? बोल्छ, जसले बोली लगाउँछ, यतिमा भयो, यो यो रेटमा भन्छन् उनीहरूले, यति पुग्यो, यति पुग्यो, यतिमा एक, यतिमा दुई, यतिमा तिन भन्छ नि, हो त्यो अक्सनर के हो। त्यो अक्सनर पनि के हुन्छ त? एउटा एजेन्टको रूपमा काम गर्छ, मर्केन्टाइल एजेन्ट्सको रूपमा। It acts as the agent of seller, फेरि सेलरको एजेन्ट है, until the goods are sold or knocked down, then becomes agent of the buyer। जबसम्म गुड्स चाहिँ सेल हुँदैन तबसम्म चाहिँ सेलरको एजेन्टको रूपमा काम गर्छ। जब गुड्सहरू चाहिँ सोल्ड भइसक्यो त्यसपछि बायरको रूपमा एजेन्टको रूपमा काम गर्छ। Example, an auctioneer sells a piece of machinery on the behalf of the company and after the sale represents the buyer for the delivery agreements. Okay, अनि अब हामीहरू जाउँ सब एजेन्ट र सब्सटिट्युटेड एजेन्ट बिच केही डिफ्रेन्सेसहरू। अब सब एजेन्ट भनेको त्यस्तो खालको एजेन्ट्स हो, यो दुइटै एजेन्ट्सलाई चाहिँ के गर्छ भनेपछि एजेन्ट्सको अन्डरमा चाहिँ काम गरिएर आएको हुन्छन् यिनीहरू एजेन्ट। अब सब एजेन्टलाई के गर्छ भनेपछि प्रिन्सिपलले एउटा एजेन्ट्स त यो डिफ्रेन्सेस बुझ्नुभन्दा अगाडि सुरुमा इक्जाम्पल हेरौँ है त। Sub agents, a real estate agent, एउटा रियल इस्टेट एजेन्टले के गरेछ त? Hires an assistant. प्रिन्सिपलले एउटा रियल इस्टेट एजेन्ट त अपोइन्ट गरेकै थियो र त्यो रियल इस्टेट एजेन्टले आफ्नो एसिस्टेन्ट चाहिँ के गरिदियो त? आफैले हायर गर्यो to help to show the properties। अब रियल इस्टेट एजेन्टले त प्रोपर्टिजहरू देखाउनु पर्ने हुन्छ नि त। अब त्यसले पनि के गरिदियो, त्यो प्रोपर्टिजहरू देखाउनलाई आफ्नो एउटा एसिस्टेन्ट हायर गर्यो कि एजेन्टले नै के गर्यो त? एउटा अर्को एसिस्टेन्ट हायर गर्यो भनेपछि त्यो एसिस्टेन्ट चाहिँ कसको अन्डरमा काम गर्छ त? एजेन्ट्सको अन्डरमा काम गरेर आएको छ। तर प्रिन्सिपलले अपोइन्ट गरे होइन, प्रिन्सिपलको न अथोरिटी लिएको छ त्यो एजेन्टले। If the assistant makes the mistake, the real estate agent is responsible to the client। Principal responsible हुँदैन कि त्यो एसिस्टेन्टले मिस्टेक गर्यो भने त्यो जुन एजेन्ट हो, रियल इस्टेट एजेन्ट, त्यो चाहिँ के हुन्छ त? रिस्पोन्सिबल हुन्छ। बट the property owner जो हो प्रिन्सिपल हुँदैन, त्यो चाहिँ is not directly responsible until or unless they approve the assistant। त्यो प्रिन्सिपलले जबसम्म त्यो एसिस्टेन्टलाई अप्रुभ गर्दैन तबसम्म चाहिँ त्यो एजेन्ट नै के भइरहेको छ त? रिस्पोन्सिबल हुन्छ। र सब्सटिट्युटेड एजेन्ट भनेको के हो भनेपछि जस्तै मानौ a lawyer ask another lawyer, एउटा लयरले चाहिँ अर्को लयरलाई चाहिँ के गरेछ त? आफ्नो केसलाई ह्यान्डओभर गरेछ भन्नाले आफ्नो केस अर्कोलाई सब्सटिट्युट गर्यो नि त। ह्यान्डओभर गर्नु भनेपछि यति बेला जो अब तपाईँको लयर अपोइन्ट भयो त्यो चाहिँ सब्सटिट्युटेड एजेन्टको रूपमा काम भयो। यहाँ चाहिँ ह्यान्डओभर गर्दाखेरि क्लाइन्टले अप्रुभल दिनुपर्ने हुन्छ कि, त्यसैले यहाँ प्रिन्सिपलको चाहिँ के छ त? अप्रुभल कन्सेन्ट छ नि त, प्रिन्सिपलले अप्रुभल दिएको छ। अनि यहाँ त्यसैले अब सेकेन्ड लयरले चाहिँ कसको लागि काम गर्ने हो त? क्लाइन्ट अथवा प्रिन्सिपलको लागि काम गर्ने हो। माथि चाहिँ कसको लागि काम गरिरहेको थियो? एसिस्टेन्ट थियो, उसले चाहिँ प्रिन्सिपल एजेन्टको लागि काम गरिरहेको थियो कि ओनरको लागि काम गरिरहेको थिएन। त्यसैले if the second lawyer makes the mistake, the principal is responsible because there is direct contract with the substituted agent। अब यो इक्जाम्पल पछि हामीहरू डिफ्रेन्सेसमा जाउँ। सब एजेन्टमा के हुन्छ भनेपछि त्यो एसिस्टेन्ट जुन थियो रियल इस्टेट कम्पनीको, त्यसको जो एसिस्टेन्ट थियो त्यसले कसको अन्डरमा काम गर्छ त? ओरिजिनल एजेन्ट जो हो नि एजेन्ट्सको अन्डरमा काम गर्छ। तर सब्सटिट्युटेड एजेन्ट्स चाहिँ कसको अन्डरमा काम गर्छ? प्रिन्सिपलको कन्ट्रोलको अन्डरमा काम गर्छ, प्रिन्सिपलको अन्डरमा काम गर्छ। रिस्पोन्सिबिलिटी, अब त्यो ओरिजिनल अनर जुन छ हो त्यो कतिको ऊ रिस्पोन्सिबल हुन्छ र ओरिजिनल एजेन्ट जुन छ त्यो रिस्पोन्सिबल हुन्छ। को who will be the responsible त? त्यो जो पछि अपोइन्ट भएको एजेन्ट छ त्यसले कुनै डिफल्ट गर्यो भने who will be the responsible? Responsible to the, अब जो हामीहरूको सब एजेन्ट छ त्यो सब एजेन्ट चाहिँ को प्रति रिस्पोन्सिबल हुन्छ त? Responsible to the original agent। जो हामीहरूको रियल इस्टेट एजेन्टले अपोइन्ट गरेको एसिस्टेन्ट जुन छ नि त्यो चाहिँ को प्रति रिस्पोन्सिबल छ त? ओरिजिनल एजेन्टप्रति रिस्पोन्सिबल छ, liable for fraud or willful wrong to principal। अनि यताको सब्सटिट्युटेड एजेन्ट रिस्पोन्सिबल को प्रति छ त? प्रिन्सिपलप्रति रिस्पोन्सिबल छ। अनि कन्ट्र्याक्ट, यहाँ चाहिँ अब सब एजेन्टमा चाहिँ एसिस्टेन्ट चाहिँ त्यो रियल इस्टेट एजेन्टले चाहिँ अपोइन्ट गरे हो नि त, प्रिन्सिपलसँग कुनै सम्बन्ध नै छैन। त्यसैले सब एजेन्ट्स अपोइन्ट गर्दाखेरि चाहिँ प्रिन्सिपलसँग सब एजेन्ट्सको कुनै पनि डाइरेक्ट कन्ट्र्याक्ट हुँदैन। तर सब्सटिट्युटेड एजेन्ट्समा चाहिँ प्रिन्सिपलसँग सब्सटिट्युटेड एजेन्ट्सको डाइरेक्ट कन्ट्र्याक्ट हुन्छ। अर्को हुन्छ अपोइन्टमेन्ट, अब कसले अपोइन्ट गर्छ त? यसमा चाहिँ सब एजेन्ट्स चाहिँ appointed by the agent usually due to necessity, उसलाई जरुरी भएको थियो नि त, किनभने ऊ सबै ठाउँ प्रोपर्टी देखाउन सकिरहेको थिएन रियल इस्टेट एजेन्ट, त्यसैले एज अ एसिस्टेन्टको रूपमा उसले अपोइन्ट गरे हो नि त। त्यसैले नेसेसिटीको कारणले चाहिँ एजेन्टले अपोइन्ट गर्छ सब एजेन्टलाई। तर यता चाहिँ सब्सटिट्युटेड एजेन्ट्स चाहिँ कसले अपोइन्ट गर्छ? एजेन्टले नै अपोइन्ट गर्ने हो। एउटा लयरले अर्को लयरलाई ह्यान्डओभर गरेको थियो नि, एपोइन्ट त कसले गर्यो? एजेन्टले नै गर्यो, तर प्रिन्सिपलको अथोरिटीको साथमा होइन, प्रिन्सिपलले अथोरिटी दिएछ नि त। अब लायबिलिटी, जुन सब एजेन्ट छ त्यो को प्रति लायबल हुन्छ त? ओरिजिनल एजेन्टप्रति। तर सब्सटिट्युटेड एजेन्ट्स को प्रति लायबल हुन्छ त? प्रिन्सिपलप्रति। अब रिमुनरेसन, त्यसलाई तलब भत्ता कसले दिन्छ त? जो एसिस्टेन्ट हो रियल इस्टेट एजेन्ट्सको, त्यसलाई कसले दिनु पर्ला त? त्यो रियल इस्टेट एजेन्टले दिनु पर्ला नि त, अथवा ओरिजिनल एजेन्ट जो हो, प्राइमरी एजेन्ट जुन हो, त्यसले दिनु पर्ला। तर यता सब्सटिट्युटेड एजेन्ट्सको टाइममा चाहिँ प्रिन्सिपलले नै रिमुनरेसन पेड गर्नुपर्ने हुन्छ। अर्को responsibility to the third parties। अब यदि त्यो सब एजेन्ट्सले चाहिँ केही गल्ती गर्यो भनेपछि थर्ड पार्टीप्रति रिस्पोन्सिबल प्रिन्सिपल हुने कि नहुने भन्ने कुरा हो। प्रिन्सिपल रिस्पोन्सिबल हुँदैन सब एजेन्टले यदि डिफल्ट गर्यो भने। तर सब्सटिट्युटेड एजेन्ट्सले कुनै त्यस्तो डिफल्टफुल एक्ट्स गर्यो, रङफुल एक्ट्स गर्यो भने प्रिन्सिपल चाहिँ त्यो थर्ड पार्टीप्रति फुल्ली लायबल हुन्छ। ठिक छ, यो थियो आज हामीहरूको सेसन। आज हामीहरूले टाइप्स अफ एजेन्ट्स हेऱ्यौँ, त्यसमा फेरि डिफ्रेन्ट टाइप्सहरू हेऱ्यौँ, मर्केन्टाइल एजेन्ट्सको टाइप पनि हेऱ्यौँ र सब्सटिट्युटेड एजेन्ट्स र सब एजेन्ट्स बिच डिफ्रेन्स पनि हेऱ्यौँ। Okay, thank you, this much for today.